एउटा डोडे मृग छ, त्यो करायो कि मान्छे सिद्धिहाल्छ। अस्ति पनि घटना भयो, हिजो अस्ति बोल्दोमै घटना भयो। त्यो मृग करायो कि घटना त घटिहाल्छ।
भनेको पछिल्लो समयको भर्खरको ताजा घटना पनि यहाँले सुनाउनु भयो होइन?
ताजा ताजा घटना हो यो।
त्यो मृग कराउने बित्तिकै उसो भए त एउटा डर पनि हुने पनि मान्छेमा होइन?
डर एउटा त्रास हुने हो होइन, त्यस्तो हुन्छ,
कहाँ के हुने हो कि, कता मान्छे मर्ने हो कि के हो भन्ने खालको एउटा मान्छेमा जनमानसमा त्रास चाहिँ हुने नै भयो।
त्रास हुने भयो।
हिजो अस्ति पारी बेलुका कराएको, बिहान त पारी मान्छे बोल्दा मान्छे
पारी उता बोल्दोमा मान्छे मर्यो,
मैले चाहिँ यो अन्धविश्वास भन्ने सोचेको थियो, तर अहिले चाहिँ हो नै रहेछ भन्ने चाहिँ वास्तविकता बुझ्यो।
घटना चाहिँ ठ्याक्कै घटिहाल्ने कि त्यो हजुर, त्यो घटिहाल्ने।
मृग कराएपछि घटना घटिहाल्ने।
अनि त्योभन्दा पछिल्लो दिन पनि कराउँदाखेरि यहाँ गुठी भाइमा चाहिँ होइन, गुठीको जस्तो भनौँ न त, माथि हिजो अस्तिको दिन कराएको माथि त्यो घिउ बेच्ने शेर्पा दाइ एकजना बित्नु भएछ भन्ने सुनिहाल्ने कि त्यस्तो।
हजुर हजुर। अब यही गाउँमा मात्र नभएर पनि जहाँ अब यहाँ त्यहाँ कराएपछि अरू मासेर जुन अरू गुठी पनि भन्छ नि।
हजुर, मृग त छ धेरै, यताउताको मृग कराउँदा के भन्दा नि
हजुर, तर त्यही मृग कराएपछि चाहिँ घटना हुने।
त्यही मृग कराएपछि चाहिँ जसरी नि घटना हुने कि
हजुर, त्यसको कराउने शैली चाहिँ कस्तो अलिक फरक हुन्छ?
अलिकति फरकै ठुलो आवाज आउँछ कि त्यसको चाहिँ।
हजुर,
पारी करायो भने नि यहाँ नजिकै कराए जस्तो सुन्ने, अनि त्यो सुनेपछि चाहिँ सबैले गाउँमा के हुन्छ कि, पारिपट्टि गाउँमा के हुन्छ कि, वरिपट्टि गाउँमा के हुन्छ भनेर एउटा त्रास हुन्छ।
सुन्ने के हुन्छ कि भन्ने एउटा त्रास डर चाहिँ पैदा हुने। अब हुन त यत्रो जङ्गलमा मृग त धेरै छ, तर त्यो मृग कराउने चाहिँ अलिकति ठुलो कराउने, अलिकति फरक तरिकाले कराउने होइन?
हजुर, त्यही मृग कराएपछि चाहिँ अलिकति घटना पनि हुने।
हजुर
फेरि म त यताउति बस्दा थिएँ, गाउँघरको मान्छेहरूले सबैले त्यस्तो पारी मृग करायो अब के हुन्छ भन्यो भने विदेशतिर बस्यो भने यसो केही घटना चाहिँ भइहाल्ने कि गाउँमा चाहिँ।
हजुर।
फेरि मान्छे मर्छ भन्छ अरे।
आमाले भनेपछि त
आज त साह्रो नपरेको त मर्छ।
मर्नु छ भने त फेरि कराउँछ होला नि।
कराउँदै थियो बेलुका त।
यो एरियामा जुन पारीतिर मृग करायो भने यो अलिकति यतातिर अलिकति अशुभ घटना घट्छ भनिन्छ नि, यो कुरा के हो वास्तविक चाहिँ?
वास्तविक त्यो सत्य नै हो। पहिलादेखि यो बुढा पाखाले चाहिँ पहिला भन्थ्यो भन्नु चाहिँ, मैले चाहिँ यो अन्धविश्वास भन्ने सोचेको थियो। म यहाँ बसेको चाहिँ 8-9 वर्ष भयो भन्नु चाहिँ, तर अहिले चाहिँ यसो हो नै रहेछ भन्ने चाहिँ वास्तविकता बुझ्यो।
मृग करायो कि काहीँ न काहीँ त्यस्तो अशुभ घटनाहरू चाहिँ घटिहाल्ने होइन
घटिहाल्ने त्यो चाहिँ भनाइ। अब मान्छे त्यो एउटा डोडे मृग छ भन्छ, त्यो चाहिँ होइन, लुरा लुरा हजुर पारी बस्छ अरे, त्यो करायो कि मान्छे सिद्धिहाल्ने।
पारीको? हजुर, पारीको मान्छेहरूले त देखेको छ पनि भन्ने कुरा गर्छ है त्यो मृगलाई।
लुराको मान्छेले देखाएको छ, आरुबोटको मान्छेले, जस्तै बोल्दोको मान्छेलाई, भाटोखोपको मान्छेलाई, भालुखोपको मान्छेलाई सबैलाई थाहा छ। यो खोलाघारी एरिया सबैलाई हामीलाई यो वास्तविकता नै हो। यो चाहिँ
कुन समयमा बढी कराउने रहेछ अथवा के के हुँदो रहेछ त्यो? तपाईँले पनि सुन्नुभएको होला नि कराएको?
यो कराएको मैले पनि 3-4 वर्ष अगाडिदेखि चाहिँ उ गरेको थियो, त्यो सुनियो मैले पनि होइन।
हजुर
अब त्यो चाहिँ खास गरी एक्लै बस्छ अरे कि, एक्लै बस्छ, डुडे मृग छ, त्यो करायो कि मान्छे चाहिँ अब घटना भइहाल्ने, जहाँ पनि त्यस्तो
हजुर हजुर। विशेष गरी यो वारिपारीको गाउँतिर त्यस्ता खालको केही घटनाहरू घटिहाल्ने है?
घटिहाल्ने। यो एरियामा मात्रै अब यो हाम्रो बोल्दो फाप्दो एउटै गुठी हो कि, गुठीभित्र चाहिँ हाम्रो घटना भइहाल्छ।
हजुर।
त्यो चाहिँ
यो तपाईँ 5-7 वर्ष 9-10 वर्षदेखि यहाँ बस्दै आउनु भएको छ, सुरु सुरुमा त तपाईँलाई विश्वासै लाग्दैन थियो होला होइन?
मलाई त खासै विश्वास लागेको थिएन। अहिले यो 3-4 वर्ष मैले गर्दा चाहिँ अहिले चाहिँ विश्वास लागिरहेछ मलाई।
बुढापाकाहरूले पनि त्यही भन्छ?
बुढापाकाहरूले त्यही भन्छ, पहिलादेखि त्यही भन्थ्यो, मैले चाहिँ विश्वास नगरेको थियो। पछि मैले यसो उ गर्दाखेरि पो 3-4 वर्ष गेस गर्दाखेरि चाहिँ अहिले चाहिँ मलाई पनि विश्वास लाग्न थाल्यो।
यो मृगहरू निकै हुन्छ कि यो जङ्गलतिर यतातिर?
मृग त धेरै हुन्छ हुनु त, अब यतैतिर आलु खानु आउँछ, के गर्नु आउँछ होइन, तर ऊ चाहिँ एउटा मात्रै सिङ्गल बस्छ कि, एउटा बुढो बुढो। तर यो मृगको आयु कति हुन्छ भन्ने चाहिँ मलाई पनि थाहा भएन होइन।
हजुर,
तर यो कराएको त यो एउटा मात्रै मृग भएको चाहिँ धेरै वर्ष भयो भन्छ भन्नु चाहिँ।
निकै वर्षदेखि त्यो एउटा मृग कराएपछि चाहिँ एउटा अशुभ अथवा मान्छे नै मर्ने होइन, त्यस्तो खालको घटनाहरू घटिहाल्ने।
मान्छे नहुने घटना घटिहाल्छ हाम्रो यो गुठी एरियाभित्र नै। अरू त अब फाल्टै फाल्टै भइहाल्यो, हाम्रो गुठीभित्र नै त्यस्तो घटना घट्छ।
हजुर, त्यो मृग कराउने बित्तिकै उसो भए त एउटा एउटा डर पनि हुने पनि मान्छेमा होइन?
डर एउटा त्रास हुने भयो होइन, त्यस्तो हुन्छ।
आहा, कहाँ के हुने हो कि, कता मान्छे मर्ने हो कि के हो भन्ने खालको एउटा मान्छेमा जनमानसमा त्रास चाहिँ हुने नै भयो।
हजुर, त्रास हुने भयो। त्यो एकदमै विश्वास पहिलादेखि बुढाहरूले पनि त्यही भन्थ्यो। अहिले मैले त विश्वास गरेको थिएन, 3-4 वर्ष मैले यसो उ गर्दाखेरि चाहिँ मलाई पनि विश्वास लाग्यो।
भने त्यो मृग कराएको सुनेपछि काहीँ न काहीँ यता घटना घटिहाल्ने।
घटना घटिहाल्छ। अस्ति पनि घटना भयो, हिजो अस्ति बोल्दामै घटना भयो, त्यो मृग करायो कि घटना त घटिहाल्छ।
भनेको पछिल्लो समयको भर्खरको ताजा घटना पनि यहाँले सुनाउनु भयो होइन?
ताजा ताजा घटना हो यो।
त्यो मृग कराएको कति दिनभित्र त्यस्तो घटनाहरू सुनिँदो रहेछ
2-3 दिनभित्र चाहिँ त्यो घटना सुनिहाल्छ। हिजो अस्ति पनि अब कराएछ, अब त्यो घटना फेरि हुनु पनि सक्छ,
भनेको सम्भावना चाहिँ धेरै नै छ होइन?
सम्भावना धेरै भन्दा नि 100% नै हो त्यो चाहिँ।
100% नै हुन्छ।
हजुर।
अन्त त्यहाँ पोस्टमार्टममा लेख्छ कि न।
यो अहिले पछिल्लो कराएपछि।
हजुर,
पछि त्यो मेरो बुढीले नि भन्दै थियो मृग करायो हिजो बेलुका पारी करायो भन्दै थियो।
त्यो पारेको त्यो मृग गरेपछि चाहिँ
हिजो बेलुका चाहिँ होइन, अस्तिको बेलुका करायो गर्थ्यो।
हजुर न यो जङ्गलमा त अनि बाख्रा जति नै छ नि त्यो मृग त।
हजुर।
एउटा न एउटा घटना चाहिँ हुने हुने नि।
त्यो पारेको मृग करायो कि त घटना भइहाल्ने कि नानी है। ए त्यो डुङ्गे मृग चाहिँ करायो कि घटना हुने कि त्यो डुङ्गे मृग चाहिँ फेरि त्यो जङ्गलमा पारिपट्टि क्या,
पारीको गाउँमा।
त्यो पारी गाउँमा छ अरे त्यो डुङ्गे मृग करायो कि त गाउँमा चाहिँ एउटा होइन एउटा घटना चाहिँ भइरहने गरेको नानी।
हजुर, वारिपारीतिर है।
हजुर,
यो पहिलेदेखि नै हिँड्दैन नि?
यो बुढोपाकाहरूले चाहिँ भन्दो रहेछ यहाँ गाउँघरको मान्छेहरूले
हजुर। अब अहिले पनि त मान्छेले सुन्दो रहेछ नि त होइन?
हिजो अस्ति पारी बेलुका कराएको बिहान त पारी मान्छे
बेलुका यता कराएको, पारी उता बोल्दोमा मान्छे मर्यो।
बोल्दोमा छ नि एकजना घटना त्यसरी अब छाङराक्सीलाई दोष दिन्छ त्यो कहिले काहीँ यसो विश्वास भन्दा पनि घटना चाहिँ ठ्याक्कै घटिहाल्ने कि त्यो हजुर त्यो घटिहाल्ने।
मृग कराएपछि घटना घटिहाल्ने।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नु।